नेपाली कांग्रेसको क्रियाशील सदस्यता अद्यावधिकका लागि तोकिएको समय आजको दिन मात्रै बाँकी रहेको छ। पार्टीका अनुसार आज जेठ 28 गते राति 12 बजेसम्म सदस्यता अद्यावधिक गर्न सकिनेछ। महामन्त्री तथा सदस्यता व्यवस्थापन केन्द्रीय समितिका संयोजक प्रदीप पौडेलले आज मध्यरातिसँगै अद्यावधिकको समयसीमा समाप्त हुने भएकाले छुटेका सबै क्रियाशील सदस्यलाई तोकिएको समयभित्रै आफ्नो सदस्यता अद्यावधिक गरिसक्न अपील गरेका छन्। पार्टीका अनुसार क्रियाशील सदस्यता अद्यावधिक गर्न योग्य कुल 7,82,209 सदस्यमध्ये जेठ 27 गते बेलुकासम्म 4,57,366 जनाले एसआईडी प्राप्त गरिसकेका छन्। उता संस्थापन र इतर पक्षबीच आरोप प्रत्यारोपका कारण कंग्रेसमा एकता प्रयास सङ्कटतर्फ धकेलिएको छ। जेठ मसान्तभित्र एकता गराउन इतर पक्षले दिएको अल्टिमेटम सकिनै लाग्दा सभापति गगन थापा र इतर पक्षका नेता पूर्णबहादुर खड्का बीच नै अविश्वास बढेको छ। जेठ मसान्तभित्र एकता नभए वैकल्पिक पार्टी बनाउने योजना इतर पक्षीय नेताहरूले अघि सारेका छन्। चार प्रदेशमा भेला गरिसकेको इतर पक्षले आगामी शनिबार मधेस र आइतबार कोशी प्रदेशमा भेला गर्दैछ। लुम्बिनीमा मिति तय भएको छैन। साथै प्रदेशमा सकिएपछि राजधानीमा राष्ट्रिय भेला राखेर वैकल्पिक बाटो तय गरिने इतर पक्षीय नेताहरूको भनाइ छ। इतर पक्षमा जेठ मसान्तपछि एकताको लागि प्रतीक्षा नगर्ने समझदारी रहेको छ।